दर्शक महानुभाव नमस्कार, लाइभ नेपाली न्युजको युट्युब च्यानलमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न सक्नुहुनेछ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रमुख सत्ता साझेदार दल नेपाली कांग्रेसका महामन्त्री गगन थापाले संविधान संशोधनबारे केही दिनमा काम थाल्ने बताएका छन्। मंगलबार आज पार्टीले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अहिलेको सरकारमा हाम्रो प्राथमिकता संविधान संशोधन छ। केही दिनभित्र काम अगाडि बढाउँछौँ। त्यस्तै सुशासन अर्थतन्त्रमा पनि हामीले हात हाल्ने हो, काम गर्ने हो। थापाले जोखिम उठाइसकेपछि त्यसमा काम गर्ने पर्ने बताए। काङ्ग्रेस र नेकपा एमाले मिलेर जोखिम उठाउने भन्यौँ, अब फेरि मस्तसँग बस्ने होइन, उठाउने हो जोखिम। संविधान कार्यान्वयन र संविधान संशोधनबारे अब केही दिनबाट काम सुरु गरिने थापाको दावी छ। दर्शक महानुभाव त्यसगरी आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनको विदेश भ्रमणका क्रममा 52 लाख रुपियाँ भन्दा बढी अनियमितता भएको खुलासा भएको छ। विभिन्न समयमा विदेश भ्रमणमा जाँदा उनले अनुमति बिना सो रकम खर्च गरेको महालेखा परीक्षकको प्रतिवेदन 2082मा औलाइएको छ। प्रतिवेदनमा भ्रमण खर्च बापत कुल 52,54,077 रुपियाँ 75 पैसा खर्च देखिएको र अधिकांश भुक्तानी नियमसङ्गत नदेखिएको प्रतिवेदनमा उल्लेख छ। भ्रमणमा संलग्न कर्मचारीको मनोनयन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सचिवालयबाट हुनुपर्ने सो प्रक्रियाको पनि पालना नभएको प्रतिवेदनमा उल्लेख गरिएको हो। दर्शक महानुभावहरू त्यसगरी आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफूले कुनै गुटगत राजनीति नगरेको बताएका छन्। विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै पूर्व राष्ट्रपति भण्डारीले आफूले कुनै व्यक्तिगत आकांक्षा नराखेको र गुटगत राजनीतिक समेत नगरेको बताएका हुन्। उनले आफूले गुटबन्दी गरेर हिँडेको भनेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भन्नै नसक्ने समेत उल्लेख गरेका छन्। भण्डारीले आफ्नो राजनीतिक जीवन नै नेकपा एमालेबाटै सुरु भएको र राष्ट्रपति बनी एमालेबाटै भएकाले राजनीतिमा आउँदा एमालेबाटै आउने स्पष्ट पारेका छन्। उनले कुनै पनि कार्यक्रममा जानको लागि र आफ्ना विचार राख्नको लागि आफू स्वतन्त्र रहेको समेत उनको भनाइ छ। नेकपा एमालेको सङ्गठित सदस्य लिनुभन्दा अगाडिदेखि नै पार्टीमा काम गरेको र सबैसँग चिनजान रहेकाले आफूलाई कार्यक्रममा बोलाउनु स्वाभाविक रहेको भण्डारीको भनाइ छ। भण्डारीले जनताको राष्ट्रिय आकांक्षा बुझ्न नेकपा एमालेको कमिटी र त्यसका नेताहरूसँग अनुमति लिन आवश्यक नरहेको समेत दावी गरेका छन्। त्यस्तै पूर्व राष्ट्रपति भण्डारीले देशमा वामपन्थीहरूको एकताको सम्भावना नदेखेको बताइन्। अहिले पार्टी र पार्टीको बीचमा देखिएको विश्वासको सङ्कट देखिएको अवस्थामा राष्ट्रिय एकताको विषयमा राम्रोसँग छलफल गरेर अगाडि बढ्दा राष्ट्रलाई राम्रो हुने उनको धारणा छ। दर्शक महानुभाव त्यसगरी गृहमन्त्री रमेश लेखकले आफूले गृह मन्त्रालय सम्हालेपछि नीतिगत सुधारका प्रयासहरू गरिरहेको दावी गरेका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले आफूले गृह मन्त्रालयको सुधारका लागि काम गरेको बताएका हुन्। यो सरकार गठन भएको 11 महिना पुग्न लागेको छ। मैले जिम्मेवारी लिएको पनि 11 महिना पुगेको छ। मैले यो समयमा गृह मन्त्रालयमा नीतिगत, कानुनी र संरचनागत सुधार गर्दैछौँ। उनले नागरिकता विधेयकलाई गृह मन्त्रालयले विशेष महत्त्व दिएर दोस्रो संशोधन प्रस्ताव पेश गरेको जानकारी समेत गराएका छन्। उनले आएका संशोधन प्रस्तावहरूलाई नै केन्द्रमा राखेर निष्कर्षमा पुग्ने लेखकको दावी छ। पछिल्लो समयमा भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकले नैतिकता नदेखाएको भन्दै संयुक्त रूपमा प्रतिपक्षी दलहरूले आन्दोलन जारी राखेका छन्। संसद बैठक समेत प्रभावित बन्न पुगेको छ, जसले गर्दा नेपाली काङ्ग्रेसभित्रबाट पनि गृहमन्त्री रमेश लेखकले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने आवाज चर्को रूपमा उठेको थियो। तर बीचमा भने काङ्ग्रेसका नेताहरू उनीप्रति बोल्न छाडेका छन्, जसले गर्दा गृहमन्त्रीले राजीनामा नदिन पर्ने भएको छ। ओली र देउवाले उनलाई पूर्ण समर्थन जनाएका छन्। दर्शक महानुभाव त्यसगरी प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णुप्रसाद पौडेल विरुद्ध अदालतको अवहेलना मुद्दामा सर्वोच्च अदालतले लिखित जवाफ माग्ने आदेश गरेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको अवहेलना मुद्दा निवेदनमा मंगलबार प्रारम्भिक सुनाइ गरेका न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासले लिखित जवाफ माग्ने आदेश गरेको हो। 2078 सालमा अहिलेकै प्रधानमन्त्री र अहिलेकै अर्थमन्त्री रहेका बेला बजेटमा खानीजन्य वस्तुको निकासी सहितको प्रावधान सर्वोच्च अदालतले खारेज गरिदिएको थियो। विगतमा खारेज भएको त्यही प्रावधान आगामी आर्थिक वर्षका लागि जेठ 15मा ल्याएको बजेटको बुँदा नम्बर 87मा राखिएको वरिष्ठ अधिवक्ता त्रिपाठीले प्रधानमन्त्री र अर्थमन्त्रीलाई विपक्षी बनाएर अदालतको अवहेलना मुद्दा दर्ता गराएका हुन्। यही जेठ 25मा दर्ता भएको मुद्दा मंगलबार जेठ 27 संयुक्त इजलासको पेशीमा चढेको थियो। बजेट वक्तव्यको 87औं बुँदामा भनिएको छ, प्राकृतिक तथा खनिजन्य वस्तुको व्यावसायिक उत्पादन र बजारीकरणमा निजी क्षेत्रलाई सहभागी गराइनेछ। वातावरणीय प्रभाव अध्यागमनबाट उपयुक्त र आर्थिक दृष्टिले सम्भाव्य देखिएका खनिजन्य नदीजन्य निर्माण सामग्रीको उत्खनन र प्रशोधन गरी आन्तरिक उपभोग र निर्यात गर्ने व्यवस्था मिलाइनेछ। त्रिपाठीले यही बुँदा विगतमा अदालतले गरेको परमादेशको खिलाफमा रहेको भन्दै अवहेलना मुद्दा दायर गरेका छन्। उनले मुद्दामा अवहेलना कसुरमा 24 घण्टाभित्र अदालतमै उपस्थित गराएर बयान लिन र उक्त बुँदा कार्यान्वयनमा रोक लगाउन माग गरेका छन्। 1 वर्ष कैद र 10,000 रुपियाँ जरिमाना सहित भविष्यमा सार्वजनिक पद धारणाका निम्ति अयोग्य घोषित गर्न पनि उनले माग गरेका छन्। दर्शक महानुभाव, त्यसगरी नेकपा एमाले विभाजन गरी एकीकृत समाजवादी गठन गरेका माधव कुमार नेपाल सक्रिय राजनीतिको उत्तराधिकारमा छन्। उत्तराधिकारमा यसकारण कि अब नेपाल अदालतबाट भ्रष्टाचारी ठहर होउन् कि सफाई पाउन्, तर सक्रिय राजनीति उनका लागि टाढाको विषय बनेको छ। पतञ्जलि योगपीठलाई हदबन्दीमा छुटमा जग्गा खरिद गर्न दिनुका साथै तत्कालै बिक्री गर्न दिने 12 वर्ष अघिको उनी नेतृत्वको मन्त्रीपरिषद बैठकको निर्णय अहिले आएर अभिशाप बन्न पुगेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माधव कुमार नेपाल सहित 93 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेपछि उनी स्वत सांसद पदबाट निलम्बनमा परेका छन्। अब उनले पार्टी नेतृत्व पनि कार्यवाहकका रूपमा अरूलाई दिनुपर्ने हो, तर नेपालले वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेलाई कार्यवाहक दिन सकेका छैनन्। कारण हो पार्टीमा पहिरो जाने भए, त्यही भएर उनले कार्यवाहकको जिम्मेवारी दिन नसकेका हुन्। अख्तियारले गत बिहिबार मुद्दा दायर गर्दा वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे सहितका नेताहरूले राजनीति प्रतिशोध साधिएको मात्र भनेनन्, प्रधानमन्त्री केपी शर्मा ओलीमाथि नै प्रश्न उठाए। तर त्यही दिन बीबीसी नेपाली सेवासँग कुरा गरेका सम्मानित नेता झलनाथ खनालको ठिक उल्टो प्रतिक्रिया आयो। खनालले संवैधानिक निकायले गरेको काममाथि प्रश्न उठाउन नमिल्ने बताएका थिए। खासमा एकीकृत समाजवादीमा दुई गुट छ। खनाल पछिल्लो पटक एमालेतिर ढल्किएका छन्। नेकपा एमालेमा समावेश हुनुपर्ने मतमा रहेका खनालले यो अभिव्यक्तिले नेपाल झन डराएका छन्, किनकि अहिले वरिष्ठ उपाध्यक्षका हैसियतले पाण्डेले कार्यवाहकको जिम्मेवारी त पाउँछन् नै, तर उनलाई एउटा समूहले भने स्वीकार गर्ने छैन। माधवको मुद्दा के हुन्छ त्यो अदालतबाट छिनोफानो होला, तर त्यसअघि पार्टी विभाजन हुन सक्ने भए पनि छ। 2078 भदौ 2 गते नेपालले एमाले विभाजन गर्दै आफ्नो नेतृत्वमा एकीकृत समाजवादी गठन गरेका थिए। अब उनको पार्टी विभाजन हुने हो कि भन्ने जनताको चासोको विषय बनेको छ। दर्शक महानुभाव, त्यसगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई रूपन्देही कारागारबाट दिल्ली बचाएर सरुवा गर्ने योजना तत्कालका लागि रोकिएको छ। लामिछानेले सरुवा माग गर्दै अदालत र जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिइसकेको भए पनि गृहमन्त्रीको निर्देशनमा कारागार व्यवस्थापन विभागले सरुवाको निर्णय रोकेको हो। रूपन्देही अदालतले खोजेका बखत उपस्थित गराउने शर्तमा दिल्ली बचाएर सरुवा गर्न अघिल्लो साता नै अनुमति दिएको थियो। अदालतको अनुमतिपछि लामिछानेको तर्फबाट जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा अनुमति मागियो। प्रशासनले पनि परिवारको निवेदन र अदालतको अनुमति सहित कारागार कार्यालय रूपन्देहीमा पत्र पठायो। लगतै कारागार कार्यालय रूपन्देहीले उनको सरुवाका लागि कारागार व्यवस्थापन विभागमा पत्र पठाएको हो। तर कारागार व्यवस्थापन विभागले भने उनलाई सरुवा गर्न तत्काल निर्णय नगर्ने भएको छ। स्रोतका अनुसार गृहमन्त्री रमेश लेखकले रवि लामिछानेलाई सरुवा गर्ने निर्णय तत्कालका लागि थाती राख्न निर्देशन दिएका हुन्। विभागको ढिलाइप्रति राष्ट्रिय स्वतन्त्र पार्टीले भने असन्तुष्ट जनाएको छ। रासोपा सहमहामन्त्री प्रतिभा रावलले अदालतको आदेश प्रशासनको सिफारिससहित भैरवाबाट कारागार व्यवस्थापन विभागमा आइसकेको भए पनि विभागले निर्णय नदिएको भन्दै असन्तुष्ट जनाएका छन्। एक हप्ता भइसक्दा पनि कारागार विभागले निर्णय गरेको छैन। हामी अचम्ममा परेका छौँ। कागजात पुगेन, प्रक्रिया मिलेन भने पनि यो पुगेन त्यो ल्याउनुहोस्, यो ल्याउनुहोस् भन्नु पर्यो। सबै कुरा भएर पनि यसरी होल्ड गर्नु भनेको त नियतमै शङ्का गर्नुपर्ने भयो नि। भैरवा कारागारले भने रविको तर्फबाट माग गरे लगतै सबै कागजात विभागमा पठाइसकेको छ। भैरवा कारागारमा सोद्धा त्यहाँबाट हामीले सबै पठाइसकेका छौँ, माथि भन्छ उताबाट केही पनि भएको छैन भन्ने जवाब पाइरहेका छौँ। गृहमन्त्री रमेश लेखक र सरकारका कारण रविको सरुवा हुन सकेन।